योएलको पुस्तकलाई हामीले अध्ययन गर्नको लागि एकदमै प्रार्थनाको अभिषेक पनि भइसकेको छ। शक्तिशाली प्रार्थनाको निम्ति आदरणीय पास्टरज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हामी योएलको पुस्तकको परिचयतर्फ हामी जानेछौँ। परिचयलाई हेर्छौँ भने बाइबलको 29औं पुस्तक, अगमवक्ताको साना पुस्तकहरू मध्येको यो बाइबलको 29औं पुस्तकमा पर्दछ। हामी निकै नै अगाडि बढिसकेको छ, अगाडि पुगिसकेका छन्। बाइबलको 29औं पुस्तक आज हामी हेर्छौँ। योएलको अर्थ यहोवे परमेश्वर हुनुहुन्छ, यहोवा is God है। उनी राजा योआसको शासनकालमा यहूदाका भविष्यवक्ता थिए भनेर बुझ्छौँ। अगमवक्ता योएलले चाहिँ दक्षिणी यहूदामा उनले भविष्यवाणी गरेका थिए। अनि भविष्यवाणी लेख्ने लेख्न चाहिँ व्यक्तिहरूमा यो योएल चाहिँ एकदमै जेठो, ज्येष्ठ पनि भनेर चिनिन्छ। यो अगमवक्ता योएल चाहिँ धेरै नै ओल्ड भन्छ, यो एकदमै ज्येष्ठ, एकदमै उसले चाहिँ यशैया, यर्मिया, मिका अनि त्यस्तै गरी मलाकी जस्ता हरेक ठुलोदेखि सानो अगमवक्तासम्म चाहिँ ऊ परिचित थिए भनेर भनिन्छ। भनेपछि यो अगमवक्ता योएल चाहिँ एकदमै जेठो थियो भनेर भनिन्छ। उनको भविष्यवाणीले परमप्रभुको दिन भन्ने कुरामा जोड दिएको छ भन्छ। अनि योएलको दिनमा सलहहरूको आक्रमण भएको थियो भनेर हामी 1 अध्यायको 1 देखि 7 र 2 अध्यायको 1 देखि 11 मा पाउँदछौँ है। यो परमप्रभुको दिन र सलहहरूको दिन योएलको पुस्तकको मेन विशेषता यो दुईटा हो। प्रभु यीशु ख्रीष्टको जन्मदेखि उहाँको दोस्रो आगमनको समयलाई परमप्रभुको दिन भनेर भनिन्छ। यो समय चाहिँ परमप्रभुको दिन हो। अनि यो अगमवक्ता योएलको समयमा पनि उसले यो परमप्रभुको दिन भन्ने शब्दलाई एकदमै जोड दिएको छ। अनि त्यसपछि हेर्छौँ भने योएलको पुस्तकको स्पेसल कुरा चाहिँ सलहहरूको दिन भनेर पनि एउटा चाहिँ सङ्ख्यामा एउटा कुरामा हामी पाउन सक्छौँ। अगमवक्ता योएललाई परमेश्वरले यो पुस्तक लेख्नको लागि चाहिँ एउटा उद्देश्य राख्नुभएको छ। यो उद्देश्य चाहिँ हामी हेर्छौँ भने आफ्नो पाप र अधर्मबाट पश्चाताप गर्दै परमेश्वरतर्फ नफर्केमा ठुलो न्याय र दण्ड आउँदैछन् र परमेश्वरको त्यो क्रोधबाट बच्न र बचाउन यहूदाका मानिसहरूलाई चेतावनी दिनको लागि यो पुस्तक लेखिएका थिए भनेर भन्छ। यो यहूदाका मानिसहरू त्यतिखेर हामी हेर्छौँ भने उत्तरी इजरायलका मानिसहरू एकदमै दुष्ट थिए भन्छ, उनीहरू निकै नराम्रो थिए भन्छ। तर यो दक्षिणी यहूदाका मानिसहरू चाहिँ केही म्यानेजेबल पनि थिए भन्छ। उनीहरू चाहिँ उत्तरी इजरायलको मानिसभन्दा दक्षिणी यहूदाको मान्छेहरू केही हदसम्म चाहिँ राम्रो थिए भन्छ। उनीहरू पश्चाताप पनि गर्न खोज्ने, परमेश्वरमा विश्वासयोग्यता पनि हुन खोज्ने, अनि परमेश्वरमा चाहिँ उनीहरू पश्चाताप गर्ने भएको कारणले गर्दाखेरि यो दक्षिणी यहूदाको मानिसहरू चाहिँ अलिकति राम्रो थियो भन्छ। उत्तरी इजरायलको तुलनामा यो दक्षिणी यहूदाको मानिसहरू चाहिँ राम्रो थियो। तर यही दक्षिणी यहूदामा पनि मानिसहरू धेरै दुष्टहरू थिए। जस्ता जस्ता राजा त्यस्तै प्रजा जन्मिन्थ्यो। दुष्ट राजाहरूको समयमा दुष्ट जनता नै निस्किन्थ्यो, असल राजाको समयमा असल जनता नै निस्किन्थ्यो। त्यस्तै भइरहेको थियो यो दक्षिणी यहूदामा पनि। यही दक्षिणी यहूदामा पनि मानिसहरू पश्चाताप गर्न खोज्दैन थियो। परमेश्वरलाई पश्चाताप गर्दै फर्किँदै पाप गर्दै पश्चाताप गर्दै पाप गर्दै पश्चाताप गर्दै पाप गर्दै गरेर गर्दा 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 परमेश्वर निकै नै उनीहरूको निम्ति धैर्य गर्नुहुन्छ। उत्तरी इजरायललाई 200 वर्षको हराहारी समयमा चाहिँ आसुरीहरूको राज्यमा उनीहरूले पतन गराइसकेपछि उनीहरूको फिनिस्ड हुन्छ। तर यो दक्षिणी यहूदाको मानिसहरूलाई अझै पनि परमेश्वरले चान्स दिनुहुन्छ। तिमीहरू पश्चाताप गरेर फर्केर आयो भनेदेखिलाई म तिमीहरूलाई उद्धार गर्नेछु, म तिमीहरूलाई क्षमा गर्नेछु, म तिमीहरूलाई मुक्ति दिनेछु, म तिमीहरूलाई समृद्धि गराउनेछु, म तिमीहरूलाई आशिष दिनेछु भनेर भनिरहेको हुन्छ। त्यही समयमा यो दक्षिणी यहूदाका मानिसहरू पश्चाताप पनि गरिरहेको हुन्छ, फेरि पाप गरिरहेको हुन्छ, पश्चाताप गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ। यही बिचमा यो अगमवक्ता योएलले पनि यिनीहरूलाई के भन्दछ भने अब तिमीहरूको पाप अति भइसकेको छ, अब तिमीहरूको अधर्म धेरै नै भइसकेको छ, अधर्मले सीमा नाघिसकेको छ। अनि यसरी गर्ने हो भने तिमीहरू परमेश्वरतिर नफर्किने नै हो भने परमेश्वरको क्रोध अब तिमीहरूमा आउँदैछ। अब यसबाट बच्न तिमीहरूलाई कसैले पनि सक्दैन। यसबाट बच्नको निम्ति तिमीहरू सिर्फ आफ्नो अधर्मबाट, आफ्नो पापबाट पश्चाताप गर्दै परमेश्वरतर्फ फर्केमा तिमीहरूको निम्ति आशिष छ, नफर्केमा तिमीहरूको निम्ति परमेश्वरको दण्ड छ र परमेश्वरको क्रोध छ भन्ने कुराको चेतावनी दिन लेखेको। यो पुस्तकको लेखक हेर्छौँ भने योएल नै हो। हामी योएलको पुस्तक 1 अध्यायको 1मा हेर्छौँ भने पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन भनेर भन्दछ। 1 अध्यायको 1मा हामी हेर्छौँ भने यो वचन चाहिँ अगमवक्ता योएल कहाँ आएको कारणले गर्दा यो लेख्ने लेखक चाहिँ योएल नै हो। अनि यसको लेख्ने समय भनेको ईसापूर्व 835 देखि 796 को बिचमा यो पुस्तक हामी लेखेको पाउँछौँ है। हामी स्पेसली यो पुरानो करारमा धेरै जसो नपढ्ने पुस्तकको भित्र पर्दछ यो योएलको पुस्तक। त्यही समयमा दक्षिणी यहुदाका मानिसहरूलाई मात्र लेखेको थियो भनेदेखिलाई यो वचन चाहिँ योएल अगमवक्ताले दक्षिणी यहुदाका मानिसलाई मात्र होइन, नेक्स्ट जेनेरेसन आउने पुस्ता तपाईँ र मेरो लागि पनि हो भनेर चाहिँ उसले अगमबानी गरेको छ। उसलाई परमेश्वरले यस्तो किसिमको अगमबानी भविष्यवाणी दिएको छ कि तैँले बोलेको यो वचन चाहिँ नि दक्षिणी यहुदाका मानिसहरूको लागि मात्रै होइन, उसको छोरा पछाडिको छोरा, छोरा पछाडिको छोरा, पुस्ता पछाडिको पुस्ता, पुस्ता पछाडिको पुस्तालाई पनि बताऊ भनेर भन्छ। हामी हेर्छौँ भने यहाँ 2मा हेर्छौँ भने हे अग्रज हो, 1 अध्यायको 2 पद पढिरहेको छु म। हे अग्रज हो यो कुरा सुन, हे देशका सबै बासिन्दा हो ध्यानसित सुन, के तिमीहरूको दिनमा अथवा तिमीहरूको पिता पुर्खाको दिनमा यस्तो कहिले भएको थियो? तिमीहरूको छोराछोरीलाई यो कुरा बताऊ। अब यहाँ आयो छोराछोरीलाई यो कुरा बताऊ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीलाई बताऊ, छोराछोरीले उनीहरूका छोराछोरीलाई बताऊ है, र उनीहरूका छोराछोरीले आगामी पुस्तालाई बताऊ। अब उनीहरूका छोराले पनि उनीहरूका छोराछोरीलाई बताऊ है। अनि यसले के बुझ्छ भने यो योएलको पुस्तक चाहिँ त्यो दक्षिणी यहुदाको मानिसको लागि मात्रै नभएर तपाईँ र मेरो लागि पनि हो, यो पुस्ताको लागि पनि हो। अनि योएल अगमवक्ताले के भन्छ भने तिम्रो लागि पनि यो पुस्तक हो र तिमीले चाहिँ तिम्रो छोराछोरीलाई सिकाऊ, तिम्रो छोराछोरीले उसको छोराछोरीलाई सिकाऊ, उसको छोराछोरीहरूले आउने छोरा पुस्तालाई चाहिँ सिकाऊ भन्छ। अनि परमेश्वरको क्रोध आउने बेलामा चाहिँ अब क्रोधको सम्बन्धमा आफ्नो छोराछोरीहरूलाई सिकाऊ। परमेश्वरको दण्ड र परमेश्वरको न्यायको बारेमा त्यो छोराछोरीहरूले आउने पुस्ताको आफ्ना छोराछोरीहरूलाई बताऊ है। यो कुरा चाहिँ बताइरहेको छ। अनि यही हिसाबले यही उद्देश्य लिएर अगमवक्ता योएलले यो पुस्तक चाहिँ दक्षिण यहुदाको व्यक्तिहरूको लागि मात्रै आज तपाईँ र मेरो यो पुस्तक लेख्नुको उद्देश्य यही।